नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामी यो नेपालको भवन मापदण्ड NBC 205/2024 को बाँकी रहेका विषयहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। पछिल्लो भिडियोमा हामीले घरको योजना कसरी बनाउने, साथसाथै नक्सा तयारीसँग सम्बन्धित मापदण्डहरू के के छन्, जगको निर्माण गर्दाखेरि त्योसँग सम्बन्धित नियम र मापदण्डहरू के के छन् भन्ने बारेमा विस्तृत रूपमा कुरा गरेका थियौँ। यस भिडियोमा हामी पिलर र बिमसँग सम्बन्धित मापदण्ड भन्नाले पिलर र बिमको साइज कति हुनुपर्छ, त्यसमा डन्डीहरू कसरी कतिवटा प्रयोग गर्नुपर्छ भन्ने बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। जसरी हामीले अघिल्लो जगको भिडियोमा तीन तलाकै संरचना लिएर कुरा गरेका थियौँ, हामी यो पिलर र बिममा पनि यो तीन तलाकै संरचना लिएर त्यसमा प्रयोग गरिने पिलर र बिमको बारेमा कुरा गर्नेछौँ। र यो जानिसके पछाडि यहाँले दुई तलाको संरचना जुन यो 8औं नम्बरमा यस मापदण्डमा दिएको छ, यो सबै जानकारीहरू यहाँले सजिलै बुझ्न सक्नुहुन्छ। अब यहाँनिर एउटा कोलुमको लेआउट देखाइएको छ, भन्नाले पिलरहरूको एउटा नक्सा देखाइएको छ र यो नक्सामा हामीले हेर्ने हो भने यसरी C1, C2, C3, C4 लेख्दै यसरी विभिन्न नामाकरण गरेको देखिन्छ। यो किन गरियो भनेर त हामीले अगाडिको जगको भिडियोमा पनि कुरा गरेका थियौँ। जति पनि हाम्रो पिलरहरू रहन्छ, पिलरहरू सबैमा बराबर लोड आइरहेको हुँदैन, कुनैमा बढी कुनैमा कम आइरहेको हुन्छ। त्यसैले यहाँनिर पिलरहरूलाई पनि सोही अनुसार विभाजन गरेर नामाकरण गरिएको हो। जति पनि कुनामा रहेका पिलरहरू छन् त्यो सबै C1 भयो, तर यतापट्टिको यो कुनामा यसलाई C4 लेखिएको छ। यो C4 भनेको यहाँनिर स्टेयरकेस कोलुम भनेको भर्याङको पिलर भनेर दिएको छ। भन्नाले यो चारवटा पिलरको बीचमा भर्याङ रहेछ, त्यसैले यो चारवटा पिलरलाई यहाँनिर C4 भनेर नामाकरण गरिएको छ। त्यस्तै यहाँनिर C2 भनेर फेस कोलुम दिएको छ, भन्नाले जति पनि बाहिरी भागमा बसेका पिलरहरू छन् त्यो सबै C2 हरू भए। त्यसपछि अन्तिममा यहाँनिर C3 interior column भनेर दिएको छ, यो भनेको भित्र रहेको पिलरहरू हो। त्यसैले सर्वप्रथम हामीले आफ्नो घरको नक्सा हेरेर कुन पिलर कुन हो त्यसलाई चिन्नु पर्यो र सोही अनुसार यहाँनिर पिलरहरूको बारेमा जानकारी दिएको छ। जति पनि हाम्रो यो नक्साहरू यहाँ दिएको छ, यो नक्साहरू एउटा कन्सेप्ट अथवा बुझाउन मात्र दिएको हो। यो नक्सामा यहाँनिर भर्याङ राखिएको छ। यो भन्दैमा यहाँले आफ्नो घर बनाउँदाखेरि पनि यहीँनिर भर्याङ राख्नुपर्छ भनेर भनेको होइन। हामीले यो भिडियोमा जानकारी लिने हो र त्यो जानकारी अथवा त्यो बुझेको कुरालाई आफ्नो संरचनामा अपनाएर निर्माण कार्य अगाडि बढाउने हो। त्यस्तै हामीले अर्को पेजमा हेर्ने हो भने यहाँनिर पिलरको सेक्सन देखाइएको छ। यसभित्र पिलरका डन्डीहरू हामीले कुन भागमा गाँस्नुपर्छ, त्यस्तै पिलरमा प्रयोग गर्ने रिङहरू कति इन्चीमा बाँध्नुपर्छ भनेर जानकारी दिन खोजिएको छ। अब यी जानकारीहरू बुझ्नु अगाडि हामीले थोरै पिलरको संरचनाको बारेमा बुझ्न जरुरी रहन्छ। हामीले अगाडिदेखि कुरा गरिरहेका छौँ, पिलर र बिमको घर छ, त्यसमा जति पनि भार छ त्यो बिमबाट पिलरमा जान्छ र पिलर हुँदै त्यो तल जगमा जाने हो। यसरी पिलर हुँदै त्यो लोड बग्दाखेरि अथवा भार बग्दाखेरि पिलरको जति पनि बिचको भाग रहन्छ, बिचको भागमा कम ऊर्जा फैलिरहेको हुन्छ भने पिलरको तलको बिम र माथिको बिम नजिकको भागमा बढी ऊर्जा फैलिरहेको हुन्छ। त्यसैले पिलरमा डन्डी गाँस्दाखेरि यो कम ऊर्जा भएको ठाउँमा गाँस्ने हिसाबले हामीले काम गर्नुपर्छ भनेर यहाँ दिएको छ। र जति पनि यो धेरै ऊर्जा आउने ठाउँ छ, त्यो धेरै ऊर्जा आउने ठाउँ कसरी निकाल्ने भनेर यहाँ जानकारी दिएको छ। त्यसको लागि यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ H/6 र 450 भनेर दिएको देखिन्छ। अब यो के हो यसको बारेमा कुरा गरौँ। मानिलिउँ हाम्रो पिलरको हाइट 10 फिट छ, 10 फिटलाई मैले इन्चमा लगेँ, त्यसको लागि मैले 12 ले गुणान गर्नु पर्यो। त्यो गर्दाखेरि 120 इन्ची आयो, त्यसलाई भागा 6 गर्नु पर्यो। यहाँ त्यही दिएको हो भन्नाले भागा 6 गर्दाखेरि 20 इन्ची आयो। त्यस्तै यहाँनिर अर्को यो 450 भनेर दिएको छ, यो भनेको एमएममा दिएको हो र यसलाई मैले इन्चमा लग्दाखेरि 25 ले भाग गर्नु पर्यो। त्यो गर्दाखेरि 18 इन्ची आउँछ। जुन हामीले पिलरको हाइटलाई भागा 6 गर्दाखेरि 20 इन्ची आएको थियो र यहाँ अर्को 18 इन्ची छ, यो दुईटामा ठुलो जुन छ त्यो नै लिनुपर्छ भनेर यहाँ दिएको हो। ठुलो हाम्रो 20 इन्ची आयो भन्नाले माथिको बिमको तलको भागदेखि पिलरको 20 इन्चीसम्मको भाग, त्यस्तै तलको बिमको यो माथिको फेसदेखि पिलरको 20 इन्ची जतिको भाग, यो भागमा बढी ऊर्जा आइरहेको हुन्छ। त्यसैले हामीले यो भागमा डन्डी गाँस्नु हुँदैन भनेर यसले भनेको हो। र जति पनि हाम्रो डन्डी गाँस्ने ठाउँ छ त्यो भाग भनेको यसलाई छोडेर जुन हाम्रो बाँकी रहन्छ यसमा गाँस्नुपर्छ भनेर यहाँ दिएको हो। साधारणतया हामीले H/2 भन्नाले जसरी हाम्रो पिलर 120 इन्चीको थियो त्यसलाई मैले भागा 2 गर्दाखेरि 60 इन्ची आयो भन्नाले ठ्याक्क हामीले बिचतिरको भागमा डन्डीहरू गाँस्ने काम गर्दछौँ र यो मापदण्डले पनि H/2 भनेको बिचकै भागमा डन्डी गाँस्नुपर्छ भनेर दिएको छ। त्यस्तै हामीले यो जुन पिलरको धेरै ऊर्जा आउने ठाउँ निकाल्यौँ त्यो बढी ऊर्जा आउने ठाउँमा जति पनि रिङहरू छन् त्यो रिङहरू सबै यो 75 mm भनेको 3 इन्ची दूरीमा गाँस्नुपर्छ भनेर यहाँ दिएको छ। र त्यो छोडेर जति पनि भित्री भागहरू छन् त्यसमा भने हामीले 125 mm भन्नाले 5 इन्ची सेन्टर टु सेन्टरमा रिङहरू गाँस्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै जसरी हामीले हात्ती पाइलामा यसरी खुट्टाको आकार दिएर राखेका थियौँ त्यसरी नै यो पिलर टुङ्गेको भागमा पनि खुट्टा आकार दिएर पिलरका डन्डीहरू टुङ्ग्याउनु पर्छ भनेर यहाँ दिएको छ। त्यसमा पनि यो एलडी भन्नाले 60 गुणा अनुसार नै डन्डीहरू स्ल्याबको जालीमा बाँधेर यस्तो खुट्टा आकार दिएर राख्नुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै गरी हामीले अर्को पेजमा हेर्ने हो भने यहाँनिर पिलरलाई ल्याप गर्दाखेरिको थप जानकारीहरू दिएको छ। जस्तै यो फोटोमा हामीले हेर्ने हो भने यहाँनिर पिलरहरू ल्याप गर्दा कसरी ल्याप गर्नुपर्छ भनेर दिएको छ। जति पनि हाम्रो यतापट्टिको छेउको डन्डी पुरानो डन्डी हो भने भित्रीपट्टि रहेको डन्डी हामीले थप गरेको डन्डी हो र त्यसरी हामीले ओभरल्याप गर्दा अथवा खप्टिँदाखेरि यो जुन लम्बाइ छ यो लम्बाइ पनि एलडी भन्नाले 60 गुणा अनुसार नै हुनुपर्छ। उदाहरणमा मैले यदि 16 mm को डन्डी प्रयोग गरेको छु भने त्यस्तो अवस्थामा 60लाई मैले 16ले गुणान गर्नु पर्यो, त्यो गर्दा 960 आउँछ। यसलाई मैले यदि इन्चमा लगे भने 38 देखि 39 इन्ची आउँछ। भन्नाले यदि मैले 16 mm को डन्डी पिलरमा ल्याप गर्दैछु भने कम्तीमा पनि त्यो खप्टिने भाग 38 देखि 39 इन्ची हुनुपर्छ भनेर यहाँ भन्न खोजिएको हो। र जति पनि हामीले ल्याप गर्ने भाग छ त्यो ल्याप गर्ने भाग पिलरको ठ्याक्क आधी जहाँ पर्छ त्यो ठाउँमा गर्नुपर्छ भनेर यो फोटोले जानकारी दिन खोजेको हो। त्यस्तै यतापट्टि यो पिलरको सेक्सनहरू र जुन डन्डी हामीले ल्याप गर्छौँ ती डन्डीहरूलाई कसरी राख्नुपर्छ र ल्याप गर्दाखेरि कतिवटा डन्डी एकचोटिमा ल्याप गर्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यो मापदण्डले जति पनि हाम्रो पिलरहरू रहन्छ त्यो पिलर 350 बाई 350 भन्नाले 14 इन्ची बाई 14 इन्चीको र अर्को पिलर 400 बाई 400 भनेको 16 इन्ची बाई 16 इन्चीको प्रयोग गर्नुपर्छ भनेर दिएको छ। जति पनि हाम्रो भर्याङको भागका पिलरहरू छन् त्यसमा 16 बाई 16 को पिलर युज गरिन्छ भने बाँकी रहेका पिलरहरूमा हामी 14 बाई 14 को पिलरहरू प्रयोग गर्छौँ। यसको बारेमा अहिले एकछिन पछाडि हामी थप चर्चा गर्नेछौँ। यो 14 बाई 14 को पिलरमा प्रयोग गरिने डन्डीहरू हामीले 8वटा प्रयोग गर्छौँ, जुन यहाँ हामीले गर्ने हो भने थाहा पाउन सक्छौँ। र जति पनि हाम्रो ल्याप गर्ने भाग छ, ल्याप गर्दाखेरि एकचोटिमा यसको 50% भनेको 8वटा डन्डी छ भने हामीले बढीमा 4वटा डन्डी एकचोटिमा ल्याप गर्नुपर्छ भनेर यहाँ फोटो अनुसार दिएको छ। जस्तै यो जति पनि रातो भागले देखाएका डन्डीहरू छन् त्यो डन्डीहरू भनेको ल्याप गरिएका डन्डी हो र यो जति पनि रातो डन्डीहरू छ त्यसलाई यसरी भित्री भागमा देखाएको छ, किनभने जुन हामीले पछि थप्ने डन्डी छ त्यसलाई हामीले भित्र नै राख्नुपर्छ, जुन यो फोटोमा पनि हामीले अघि कुरा गरेका थियौँ। र त्यसरी राख्दाखेरि यो जुन राखेको डन्डी र पहिला डन्डी रहन्छ त्यो डन्डी आम्ने सामने होस् भनेर यसरी केही मात्रा हामीले क्र्याङ्क गरेर डन्डीलाई राखेका हुन्छौँ। त्यस्तै डन्डीहरू गाँस्दाखेरि कुन भागका डन्डीहरू गाँस्नुपर्छ भनेर पनि यहाँ देखाउन खोजिएको हो। भन्नाले एउटा भागमा यसरी बाहिरी चारवटा डन्डी गाँस्यो भने अर्को भागमा हामीले गाँस्दाखेरि भित्री चारवटा डन्डीहरू गाँस्नुपर्छ भनेर यहाँ देखाउन खोजिएको छ। त्यस्तै यदि 16 बाई 16 को पिलर छ भने त्यस्तो अवस्थामा हामीले डन्डीहरू 12वटा प्रयोग गर्छौँ र यदि मैले 12 को 50% निकाले भने त्यो 6वटा रहन्छ। भन्नाले हामीले एकचोटिमा गाँस्दा 6वटा भन्दा बढी डन्डी गाँस्नु हुँदैन, तर यहाँ सेक्सनमा 4वटा डन्डी मात्र गाँस्नुपर्छ भनेर देखाइएको छ, किनभने जति पनि यो 16 बाई 16 को पिलर छ यसमा आउने ऊर्जा धेरै हुन्छ, त्यसैले भरिसक्दो डन्डीहरू एकचोटिमा कम नै गाँस्दाखेरि बढी सुरक्षित हुन्छ भन्ने हिसाबले यहाँनिर 4वटा मात्र डन्डी गाँसेर देखाइएको छ। र गाँस्दाखेरि पनि कुन कुन डन्डीहरू गाँस्नुपर्छ भनेर यहाँ थप जानकारी दिएको छ। जति पनि यो रातो डन्डीहरू छ यो रातो डन्डीहरू पछि थपेका डन्डीहरू हुन् भन्नाले हामीले पहिलोचोटिमा यसरी बाहिरी चारवटा डन्डी गाँस्न सक्छौँ। त्यसपछि दोस्रोचोटि गाँस्दाखेरि यो भागका डन्डीहरू गाँस्नुपर्छ भनेर यहाँ देखाउन खोजिएको हो। त्यस्तै तेस्रोचोटि गाँस्दाखेरि हामीले यो भागका डन्डीहरू गाँस्नुपर्छ भनेर देखाउन खोजिएको हो। यो जति पनि डिटेलिङ अथवा यो डन्डीको बारेमा जानकारी दिएको छ। त्यस्तै यो सेक्सनमा हामीले थप जानकारीहरू हेर्ने हो भने जति पनि पिलर छ त्यसमा प्रयोग गर्ने कभर 40 mm को हुनुपर्छ भनेर यहाँ दिएको छ, जुन तलमाथि दायाँ बायाँ सबै ठाउँमा हामीले 40 mm कै कभर दिएर पिलरको संरचना तयार गर्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। र यो कभर घटाइसके पछाडि जति बाँकी हुन्छ त्यो अनुसार हामीले रिङ दिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। भन्नाले यदि हामीले 14 बाई 14 को पिलर प्रयोग गरेका छौँ भने त्यसमा रिङको साइज 270 mm भनेको लगभग 11 इन्ची जति हुन जान्छ। त्यस्तै 16 बाई 16 को पिलरमा 320 mm भनेको लगभग 13 इन्ची बाई 13 इन्चीको रिङ प्रयोग गर्नु पर्यो भनेर यहाँ हामीले थप जानकारी लिन सक्छौँ। त्यस्तै जति पनि हाम्रो रिङहरू छन् त्यो रिङहरू यदि 14 बाई 14 को पिलर छ भने त्यसमा यसरी दुईटा रिङ प्रयोग गरिनुपर्छ भनेर यहाँ दिएको छ। जसरी हामीले अगाडिको भिडियोमा रिङको काम भनेको कुनामा बसेका डन्डीहरूलाई बाँध्ने हो भनेर चर्चा गरेका थियौँ, त्यसरी नै यदि 14 बाई 14 को पिलर छ भने त्यसमा दुईटा रिङ प्रयोग गर्नु पर्यो। बाहिरी रिङले बाहिरी चारवटा डन्डीलाई बाँध्न मद्दत गर्दछ भने भित्री अर्को रिङले भित्री चारवटा डन्डीलाई गाँच्न मद्दत गर्दछ। र यदि हामीले यो 16 बाई 16 को पिलर प्रयोग गरेका छौँ भने त्यसमा भने हामीले तीनवटा रिङहरू प्रयोग गर्नुपर्छ। बाहिरी रिङले बाहिरी चारवटा डन्डीलाई बाँध्छ भने यो भित्रको यो रिङले भित्री चारवटा डन्डीलाई बाँध्छ र अर्को रिङले भित्री चारवटा डन्डीलाई गाँसेर हामीले पिलरको संरचना तयार गर्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यो 16 बाई 16 को पिलर र त्यसमा प्रयोग गरिएका रिङहरू त्यस्तै डन्डीको संख्याहरू अहिले चलन चल्तीमा रहेको भन्दा फरक छ र यसलाई राम्ररी बुझेर अपनाउन पनि जरुरी छ। त्यस्तै अर्को पेजमा पिलरभित्र डन्डीहरू कति एमएम को कुन कुन ठाउँमा प्रयोग गरिनुपर्छ भनेर जानकारी दिन खोजिएको छ। त्यसको लागि हामीले यो जति पनि पिलरभित्रका डन्डीहरू छन् त्यसलाई ABCDE गरेर विभिन्न नामाकरण गरेको देखिन्छ, त्यो पनि बुझ्न जरुरी रहन्छ। यदि हामीले 14 बाई 14 को पिलर प्रयोग गरेका छौँ भने त्यहाँनिर जति पनि बाहिरी भागका डन्डीहरू छन् त्यसलाई ए भनेर नामाकरण गरिएको छ भने बाँकी रहेको भित्री चारवटा डन्डीलाई बी भनेर नामाकरण गरिएको छ। र जति पनि हाम्रो 16 बाई 16 को पिलर छन् त्यसमा भने जति पनि बाहिरी भागमा रहेको चारवटा डन्डीहरू छ त्यसलाई ए भनेर नामाकरण गरिएको छ र भित्री भागमा यो क्रस भएर बसेको डन्डीलाई बी भनेर नामाकरण गरिएको छ। त्यस्तै अर्को भित्री भागमा बसेको यो डन्डी छ यसलाई पनि यो क्रसको हिसाबले सी भनेर नामाकरण गरिएको छ। त्यसरी नै यतापट्टि भागमा रहेको यो डन्डी र यसको क्रस डन्डीलाई ई भनेर नामाकरण गरिएको छ र जुन बाँकी रहेको डन्डी छ र त्यसको क्रस डन्डी यसलाई डी भनेर नामाकरण गरिएको छ। यसलाई हामीले राम्ररी बुझ्न जरुरी छ किनभने यही अनुसार पछि हामीले कुन ठाउँमा कति एमएम को डन्डी हाल्नुपर्छ भनेर कुरा गर्नेछौँ। त्यस्तै यहाँनिर यो भित्री रिङको साइजहरू कति हुनुपर्छ भनेर जानकारी दिएको छ। जति पनि बाहिर रिङको साइजको बारेमा हामीले अगाडि कुरा गरिहाल्यौँ र यदि यो 14 बाई 14 को पिलर छ भने त्यसमा जुन भित्र हामीले अर्को रिङ प्रयोग गर्छौँ जसलाई साइडतिर डायमन्ड रिङ भनेर चिनिन्छ, यसको साइज भनेको 213 mm भन्नाले 8.5 इन्ची हाराहारीको बनाउनु पर्छ भनेर यहाँ दिएको छ। यो रिङको हुक छ, यो हुक 65 mm भनेको 2.5 इन्चीको हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै यदि हामीले 16 बाई 16 को पिलर बनाउँदैछौँ भने त्यसमा प्रयोग गरिने यो बाहिरी ठुलो रिङको बारेमा हामीले अगाडि कुरा गरिहाल्यौँ र जति पनि यो भित्रका यो दुईटा रिङहरू छन् त्यसको साइज भनेको 136 mm भन्नाले लगभग 5.5 इन्चीको हुनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै यसको लम्बाइ 336 mm जुन लगभग 13 इन्चीको हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यो कम्तीमा 65 mm भनेको 2.5 इन्चीको हुनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै जति पनि यो रिङहरू छन् यो रिङहरूमा हामीले प्रयोग गर्ने डन्डी 8 mm कै हो। अब यस पछाडि अर्को पेजमा हामीले हेर्ने हो भने यहाँनिर डन्डीहरू कति साइजको प्रयोग गर्नुपर्छ भनेर जानकारी दिएको छ। पहिला यो बुझ्नुभन्दा अगाडि अर्को पेजमा हामीले जति पनि भुइँ तला, पहिलो तला, त्यस्तै दोस्रो तला र भर्याङको भागमा रहेका पिलरहरूको साइज कति हुनुपर्छ भनेर कुरा गरौँ। त्यस पछाडि हामी फेरि फर्केर यो टेबलको बारेमा कुरा गर्नेछौँ। जस्तै यहाँनिर हामीले विभिन्न टेबलहरू दिएको देख्दछौँ। यो टेबलहरू सबै माटो कस्तो खालको छ र त्यो ठाउँको सिस्मिक जोन फ्याक्टर भन्नाले जुन हामीले भूकम्पको भिडियोमा पिजिए अथवा भूकम्प गइसके पछाडि कुनै पनि ठाउँमा कतिसम्म एसिलरेसन आउन सक्छ भनेर कुरा गरेका थियौँ। त्यही अनुसार यहाँ विभिन्न टेबलहरूमा पिलरहरूको जानकारी दिएको छ। माटोको प्रकार त हामीले जगको भिडियोमा कुरा गरेका थियौँ। सी र डी गरेर दुई प्रकारको रहन्छ। डी भनेको माटोहरू काठमाडौँ, ललितपुर र भक्तपुरलाई दिएको छ भने बाँकी रहेका सबै ठाउँमा यो माटो टाइप सी हो भनेर यो मापदण्डमा दिएको छ भनेर हामीले जगकै भिडियोमा कुरा गरेका थियौँ। अब भूकम्प आउँदाखेरि कतिसम्म एसिलरेसन हुन सक्छ भनेर हामीले हरेक ठाउँको हेर्न जरुरी रहन्छ र सोही अनुसार यो टेबलहरूबाट हामीले जानकारी लिने हो। त्यसको लागि हामीले यो मापदण्डको यो एनेक्स भन्ने अन्तिम भागमा हेर्न जरुरी रहन्छ। यहाँनिर विभिन्न गाउँपालिका त्यस्तै नगरपालिकाहरू अनुसार यो पिजिए भ्यालु अथवा भूकम्प आउँदा कतिसम्म एसिलरेसन हुन सक्छ भन्ने जानकारी दिएको छ। मानिलिउँ मैले यो धादिङमा रहेको ठाक्रे गाउँपालिका भन्ने ठाउँमा घर बनाउँदैछु भने त्यहाँनिर पिजिए भ्यालु 0.35 दिएको रहेछ। अब मैले यो टेबलहरूमा 0.35 कहाँ पर्छ भनेर हेर्नु पर्यो।
भन्नाले यो 0.25 को लागि हो, यो 0.3 को लागि हो, यहाँनिर 0.35 भनेर दिएको छ। भनेपछि हामीले यो टेबल अनुसार हाम्रो पिलरको संरचनाको निर्माण गर्नु पर्यो। त्यस्तै अर्को टेबलमा यो सिस्मिक जोनिङ फ्याक्टर 0.35 दिएको छ भने यो टेबल भनेको साइट टाइप टी भनेको माटोको प्रकार टी हुँदाखेरि हामीले यो टेबल प्रयोग गर्नु पर्यो। यदि काठमाडौँ, भक्तपुर र ललितपुर आसपास यहाँले घर बनाउँदै हुनुहुन्छ भने हामीले यो टेबलको आधारमा पिलरको संरचना निर्माण गर्नुपर्छ। अहिले मैले उदाहरणको लागि यो 0.4 भनेको सबैभन्दा बढीको लिएर यहाँलाई पिलरको बारेमा बुझाउने कोसिस गर्नेछु। यहाँनिर पनि यो ग्राउन्ड फ्लोर भनेको पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला र यो भर्याङ छोप्दाखेरि त्यसमा पिलरहरू जुन हामीले अगाडि C1, C2, C3 र C4 भनेर पिलरलाई वर्गीकरण गरेका थियौँ, सोही अनुसार ती पिलरहरूमा कति डन्डीहरू प्रयोग गरिनुपर्छ भनेर यहाँ जानकारी दिएको छ। यहाँनिर हामीले पहिलो तल्लाको C1 भनेको जति पनि हाम्रो कुनामा रहेका पिलरहरू छन् त्यसमा डन्डी 8वटै 20 को प्रयोग गर्नुपर्छ भनेर जानकारी दिएको छ। र त्यस्तै त्यसमा पिलरको साइज 350 बाई 350 भनेको 14 बाई 14 पिलर प्रयोग गर्नुपर्छ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै जति पनि हाम्रो फेसमा रहेको पिलर छ त्यसमा भने हामीले 4वटा 20 र 4वटा 16 प्रयोग गर्नु पर्यो। तर अब यो 20 mm बाहिरी भागमा प्रयोग गर्ने कि भित्री भागमा प्रयोग गर्ने भन्ने हामीलाई कन्फ्युजन हुन्छ। हो, त्यही हुनाले हामीले यो माथिको अघि हामीले छोडेको टेबल यो दिएको हो। यहाँनिर हाम्रो जति पनि यदि 8वटा डन्डीहरू भएको पिलर छ भने त्यसमा डन्डीहरू कसरी राख्नुपर्छ भनेर जानकारी दिएको हो। 8वटा 20 हुँदाखेरि त सबै 8वटा हुने भइहाल्यो, तर यदि 4वटा 20 र 4वटा 16 छ भने यो 4वटा 20 भनेको ए भन्ने ठाउँमा राख्नुपर्ने रहेछ। ए भनेको जति पनि यो बाहिरी भागमा रहेका डन्डीहरू छन् त्यो सबै ए भनेर नामाकरण गरिएको छ, जुन हामीले अगाडि पनि कुरा गर्यौँ। भन्नाले बाहिरी 4वटा हामीले 20 को हाल्नु पर्यो र भित्री 4वटा हामीले 16 को हाल्नु पर्यो। त्यस्तै तेस्रोमा यदि 8वटा 16 को भनेको छ भने त 8वटै 16 को हुने भइहाल्यो। त्यस्तै 4वटा 16 र 4वटा 12 भनेको छ भने यहाँनिर एमा हामीले 16 चलाउनु पर्यो भने जुन बी लेखिएको ठाउँ छ त्यसमा 12 चलाउनु पर्यो। भन्नाले बाहिरी भाग जुन ए हो त्यसमा हामीले 16 mm को डन्डी चलाउनु पर्यो भने भित्री जुन बी भनेर नामाकरण गरिएको थियो त्यहाँ हामीले 12 mm को डन्डी चलाउनु पर्यो। र यसरी यो टेबल हेर्दै हामीले तल अर्को टेबलमा दिएको साइज र डन्डीहरूको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै गरी यदि हामीले 12वटा डन्डी भनेको 16 बाई 16 को पिलर प्रयोग गरेको छौँ भने त्यस्तो अवस्थामा डन्डीहरू कसरी बाँड्नुपर्छ भनेर यहाँ दिएको छ। जस्तै यदि 8वटा 20 र 4वटा 16 भनेको छ भने 20 भनेको हामीले ए भन्ने भागमा राख्नु पर्यो, भनेको जुन बाहिरी भागमा हामीले ए भनेर नामाकरण गरेका थियौँ त्यो बाहिरी भागमा 20 mm को डन्डी हाल्नु पर्यो भनेको 4वटा गयो। त्यस्तै बाँकी 4वटा डन्डी हामीले यो बी र यो डी लेखिएको ठाउँमा हाल्नु पर्यो। भन्नाले यो बी लेखिएको जुन यस्तो क्रस हिसाबले अगाडि हामीले कुरा गरेका थियौँ यो बी र डी लेखिएको ठाउँमा बाँकी रहेको 4वटा 20 का डन्डी प्रयोग गर्नु पर्यो र बाँकी रहेको सी र ई मा 16 को डन्डी प्रयोग गर्नु पर्यो। यसरी हामीले 8वटा 20 र 4वटा 16 को डन्डीलाई पिलरभित्र यही मापदण्ड अनुसार मिलाएर राख्नु पर्यो। यसरी नै यहाँले हरेक डन्डीको कम्बिनेसन अथवा डन्डीहरूलाई यही मापदण्ड अनुसार मिलाएर राख्न जरुरी छ। भनेपछि यो जुन हाम्रो पहिलो तल्ला छ, पहिलो तल्लामा जति पनि कुनामा रहेका पिलर छन् त्यसमा 8वटा 20 कै हुने भइहाल्यो र पिलर 14 बाई 14 को हुनु पर्यो। त्यस्तै फेसमा रहेका पिलरहरूमा पनि 14 बाई 14 कै पिलर युज हुने भयो भने त्यसमा डन्डी 4वटा 20 र 4वटा 16 प्रयोग गरिनु पर्यो। C3 भनेको इन्टेरियर पिलरमा पनि 14 बाई 14 कै पिलर प्रयोग गरिन्छ र त्यसमा 4वटा 20 र 4वटा 16 प्रयोग गरिनु पर्यो। र अर्को C4 भनेको भर्याङको भागको पिलरमा भने हामीले 400 बाई 400 भनेको 16 बाई 16 को पिलर प्रयोग गरिनु पर्यो र त्यसमा डन्डी 4वटा 20 र 8वटा 16 प्रयोग गरिनु पर्यो। यो 4वटा 20 र 8वटा 16 कुन कुन भागमा हामीले प्रयोग गर्ने हो भनेर त्यो अगाडिको टेबल हेर्दै हामीले बुझ्नु पर्यो। त्यसरी नै यो पहिलो तल्लामा पनि जति पनि कुनामा रहेका C1 पिलरहरू छन् त्यसमा 14 बाई 14 कै पिलर हुने भयो, तर डन्डी भने अब 4वटा 20 र 4वटा 16 प्रयोग गरिएको छ, किनभने तलभन्दा माथितिरका पिलरहरूमा कम भार आइरहेको हुन्छ, त्यसैले माथितिर जाँदै गर्दा हामी डन्डीको साइज घटाउँदै जान्छौँ। त्यसरी नै C2 मा 4वटा 20 4वटा 16, इन्टेरियरमा 4वटा 20 4वटा 16 र भर्याङको भागमा 12वटा 16 को डन्डी प्रयोग गरिनु पर्छ भनेर यहाँ दिएको छ। त्यस्तै यो तेस्रो तल्लामा आउँदा कर्नरको C1 पिलर छ, त्यसमा 8वटा 16 प्रयोग गर्नु पर्यो। त्यस्तै फेसमा पनि 8वटा 16, इन्टेरियरमा पनि 8वटा 16, भर्याङको पिलरमा भने 8वटा 16 र 4वटा 12 प्रयोग गर्नु पर्यो। र अन्तिममा जुन हाम्रो भर्याङ छोपिएको भाग छ त्यस ठाउँका पिलरहरूमा भने हामीले 4वटा 16 र 8वटा 12 प्रयोग गरिनु पर्यो। यसरी हामीले पिलरमा प्रयोग गरिने डन्डीको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै यतापट्टि यो पिलरमा प्रयोग गरिने रिङहरू कस्तो हुनुपर्छ भनेर जानकारी दिएको छ। भन्नाले यदि 14 बाई 14 को पिलर प्रयोग गरिएको छ भने त्यसमा यसरी दुईटा रिङ छुट्टा छुट्टै प्रयोग गरिनु पर्यो भने यदि 16 बाई 16 को पिलर प्रयोग गरिएको छ भने त्यसमा हामीले तीनटा रिङ प्रयोग गर्नु पर्यो। र यो 75 र 125 भनेको जुन हामीले अगाडि पिलरको धेरै ऊर्जा आउने ठाउँमा 3 इन्ची र कम ऊर्जा आउने ठाउँमा 5 इन्चीमा रिङहरू बाँध्नुपर्छ भन्ने कुरा गरेका थियौँ। सोही जानकारी यहाँ दिन खोजिएको हो। उतापट्टि पनि त्यही जानकारी छ र जति पनि हाम्रो रिङ छ रिङमा हामीले 8 mm को डन्डी प्रयोग गर्नुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै हामीले पिलर बनाउँदाखेरि प्रयोग गर्ने ढलान M20 को हुनुपर्छ भन्नाले 1, 1.5 र 3 को मसाला प्रयोग गर्नुपर्छ र जति पनि हाम्रो डन्डी छ त्यो डन्डी FE 500 ग्रेडको हुनुपर्छ भनेर यहाँ थप जानकारी दिएको छ। त्यस्तै यहाँनिर पिलरसँग सम्बन्धित थप जानकारीहरू दिएको छ। पहिलो नम्बरमा हामीले हेर्ने हो भने जति पनि हाम्रो डन्डीहरू छन् त्यो डन्डीहरू FE 500 ग्रेडको र TMT डन्डीहरू हुनुपर्छ र ढलानहरू सबै M20 ग्रेडको हुनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै दोस्रो नम्बरमा जति पनि पिलरमा क्लियर कभरहरू हामीले हाल्छौँ त्यो क्लियर कभर 40 mm को हुनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै तेस्रो नम्बरमा हामीले जति पनि पिलरहरू र त्यसमा प्रयोग गर्ने डन्डीहरूको कुरा गर्यौँ त्यो सबै त्यो ठाउँको पिजे भ्यालु कति छ र त्यो ठाउँको माटोको अवस्था कस्तो छ भन्नाले त्यहाँको माटो C अथवा D हो, त्यो अनुसार हामीले प्रयोग गरिनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै चौथो नम्बरमा रिङहरू पनि हामीले माथि दिएकै टेबलबाट बनाएर त्यसको स्पेसिङ अथवा त्यसको दूरी पनि माथि दिएकै जानकारीबाट अपनाउनु पर्छ भनेर यहाँ दिएको छ। त्यस्तै पाँचौं नम्बरमा हामीले डन्डीहरू स्प्लाइस गर्दाखेरि भनेको डन्डीहरू ल्याप गर्दाखेरि एकचोटिमा 50% भन्दा धेरै ल्याप गर्नु हुँदैन भनेर यहाँ दिएको छ। र जति पनि हाम्रो ल्याप गर्ने डन्डीहरू छ त्यो कम्तीमा पनि 57 गुणा, जसलाई हामी साधारणतया 60 गुणा भनेर लिएर काम गर्छौँ। त्यस्तै सातौं नम्बरमा पनि टाइजहरू अथवा रिङहरू माथि दिएकै जानकारीबाट लिनुपर्छ भनेर यहाँ दिएको छ। यहाँ अर्को पेजमा हामीले ट्रान्सभर्स स्टिरप भनेको जति पनि हामीले पिलरमा प्रयोग गर्ने रिङहरू छ जसलाई हामी टेक्निकली टाइज भन्छौँ त्यसको बारेमा जानकारी दिएको छ। तर यो जानकारीहरू हामीले अगाडि नै कुरा गरिहाल्यौँ। जति पनि हाम्रो पिलरमा बढी ऊर्जा आउने ठाउँ छ त्यहाँ 75 mm भनेको 3 इन्चीमा बाँध्नु पर्यो र जति पनि कम ऊर्जा आउने ठाउँ छ त्यहाँ भने हामीले 125 mm भनेको 5 इन्चीमा रिङहरू गाँस्न सक्छौँ भनेर यहाँ जानकारी दिएको छ। यही अनुसार हामीले पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला र भर्याङको भागमा रिङहरू गाँस्न सक्छौँ भनेर यो टेबलले दिएको छ। तर यहाँनिर पनि आफ्नो आफ्नो बुझाइ रहन्छ। मेरो बुझाइ के छ भने जति पनि हाम्रो पिलरको भाग छ पिलरको भागमा यो 3 र 5 इन्ची गर्नुभन्दा पनि सबै रिङहरू 3 इन्चीमै बाँध्दाखेरि काम गर्न पनि सजिलो हुन्छ र जति पनि हाम्रो भूकम्पमा यो पिलर पनि एक प्रकारको मोडिने अवस्थामा बसेको हुन्छ। त्यो हुँदाखेरि पिलरको बिचको भागमा पनि ऊर्जाहरू आइरहेको हुनाले मेरो सुझाव भनेको सबैतिर 75 mm भनेको 3 इन्चीमै रिङहरू बाँध्नु भन्नेमा नै हुन्छ। त्यस्तै यहाँनिर यो सर्ट कोलम इफेक्ट भनेको पिलरहरू यदि झ्यालको छेउतिर छ अथवा ढोकाहरू पिलरसँगै जोडेर राखिएको छ भने त्यस्तो अवस्थामा त्यो पिलरहरूमा 3 इन्चीमै हाम्रो रिङहरू गाँस्नुपर्छ भनेर यहाँ दिएको छ। अब यो जुन सर्ट कोलम इफेक्ट छ यसको बारेमा हामी भर्याङको कुरा गर्दाखेरि थप चर्चा गरौँला। त्यस्तै यहाँ दोस्रो नम्बरमा हाम्रो जति पनि रिङ छ त्यो रिङ सबै क्लोज टाइप भनेको यस्तो हिसाबले बन्द हुने हिसाबकै प्रयोग गर्छौँ भनेर यहाँ दिएको हो। र जति पनि हाम्रो यो हुकहरू रहन्छ यो हुकहरू सबै 135 डिग्रीमा मोडिएको हुनुपर्छ भनेर यहाँ दिएको छ र त्यसको लम्बाइ भनेको यो भाग 65 mm भनेको 2.5 इन्ची हुनुपर्छ भनेर यहाँ दिएको छ। त्यस्तै अर्को टेबलमा डेभलपमेन्ट लेन्थ भनेको LD को भाग कति हुनुपर्छ भनेर जानकारी दिएको छ। अब यसलाई साधारणतया हामीले यहाँ भने 57 गुणा भनेर दिएको छ, तर साइडतिर हामी 60 गुणा भनेर प्रयोग गर्छौँ। भन्नाले 60लाई जति mm को डन्डी छ त्यति mm ले गुणान गरिसके पछाडि LD को भाग कति चाहिन्छ त्यो हामीले निकाल्न सक्छौँ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने जति पनि LD को भाग दिएको छ यो M20 ग्रेडको मसला र FE 500 ग्रेडको डन्डी प्रयोग गर्दाखेरि हो। जब जब हामीले ढलानको रेसियो र डन्डीको ग्रेड फरक हाल्छौँ सोही अनुसार यो LD को भाग पनि परिवर्तन हुन्छ र साधारणतया हामीले आवासीय घरमा बढीमा M20 र डन्डीहरू FE 500 ग्रेडकै प्रयोग गरिरहेका हुन्छौँ। र यसरी हामीले घरमा जति पनि हाम्रो पिलरहरू छन् त्यो पिलरहरूमा कसरी डन्डीहरू गाँस्ने, पिलरको साइज कति राख्ने, त्योसँग सम्बन्धित संरचनात्मक जानकारीहरू के के छन् भनेर चर्चा गर्यौं।
अब यस पछाडि बिमको बारेमा यो मापदण्डमा दिएको छ र बिमको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ, किनभने यही भिडियोमा मैले बिमको बारेमा जानकारी दिन थालेँ भने फेरि यो भिडियो निकै नै लामो हुन्छ। त्यसैले यस भिडियोमा यति नै गरौँ। अर्को भिडियोमा हामी बिमसँग सम्बन्धित यो मापदण्डले के के जानकारीहरू दिएको छ, त्योसँग सम्बन्धित नियमहरू के के छ, त्यसको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले अर्को भिडियो पनि हेर्ने कोसिस गर्नुहोला। धन्यवाद।